चिचिमाम आज खाइने भयो। आमा, मासु पनि कस्तो सुकुटी जस्तै यार। जिग्री हाँस है यो चाहिँ। सरी। बुढो मान्छे खोकी चिसोले अब के गर्नु, मङ्सिरको दिन, पुसको महिना, अब के गर्नु।
कतिको पानी पुग्नु? के भन्नुहुन्छ?
पानी पो आएछ।
खोसा मार्को, खोसा मार्नु पर्छ त खोसामा।
के चाहिँ?
बच्चा।
कुखुराहरू पनि धेर पारेपछि यस्तै हो। भात यस्तो रहेछ।
के गर्दा हुनुहुन्छ?
ए, पानी उम्लिरहेछ।
कालो भइगयो कि कालोमा हालिदिएँ।
ए, सेटिङमा जानु। कहिले हुनु म भनेको।
एकछिन मलाई दिन्छु उतापट्टि छ। हो, त्यो खाइसक अनि।
भातै खाँदै छैन यसले। तरकारी पकाउने अब।
काटेर दिनु त बरु। कतिको मिठो हुन्छ रहेछ तरकारी।
बुढोहरूको त हातै मिठा हुन्छ पकाएको।
ल्याएर त्यो ऊ आखिरीपट्टि लगाएको।
बिस्कुट।
त्यो अस्ति हो मैले तिमीमा नानीहरूले खाएको देखेको थियो, आधी खाएर आधी। को त्यो चाहिँ फेरि?
नानी जगाइदियो। खुसीले खाइसक्यो। हात दादा र तिमीहरू कति 15 महिनाको जस्तो खान्छ त भाइ।
भाइ
आलु सेको।
देखि निकाल्छ र।
मम्मी र बाबा गोरो गोरो, छोरा पनि गोरै जाँदो रहेछ पछि चाहिँ कुकुरलाई चाहिँ फेरि एकचोटि छाला एक पक्का हुन्छ मेरो नानी जस्तै यति चाहिँ सेतो, यति सेतो। आलु सेको छाड्यो पुरै। पाको आन्द्रा त धेरै पकाउनु नि।
अब यति नै रोस नलाई खाने।
छोरा यहाँ बस, बाबाले माम दिनुहुन्छ।
न्याम कि न्याम आदङ मे सेवारो।
पर पिरा बस्नु भन्दैछ।
होइन त्यहाँ होइन, उसको बाउको छैन, होइन उसको बाबाको छेउमा यहाँ आओस् न। लिनाको उतापट्टि मामु लैजा।
अलिक उता सर, पर बस।
माम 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 भन्नु।
मेरो मासु छोरो के भन्छ नि।
नखाने बनाइदिए खान्छ सुड्डी पनि। चम्ची मैले कहाँ राखेँ?
चम्ची माथि छ।
चम्ची कहाँ राखिस् त?
ए खै त
भाइ।
लिम्बुनी भाउजूले पनि बोलाइहालौँ नै।
भाउजू माम खान आउनु त।
माम खानु पहिला।
टोपी छ भाउजू? भाउजू
त्यो उ त पस्केको खाना उता लनु न, त्यो भाइले
तिर तिर।
ल्याएर काटेर
माम त खान्छु।
उभै गरिदिने होला नि।
खानु खानु हो,
खाँदैन खाएको।
खाएको मान्छे काम लाग्छ क्या। कलर चाहिन त होइन, यो सबै हालिदिउँ न होइन।
म तिम्रो छ कि छैन?
ल
के अरे भाइ? के छैन छ नि, किन आउँदैन मामुले यत्रो छोरा त जन्माइदियो ढक्कै। बानी हुँदैछ छोरा खेलाउनु भाइ,
हजुर
छोरा खेलाउनु।
माम ताल तरकारी सबै मागौँ है।
पुग्यो।
ए ए ए सानोलाई पनि
लो
गर्नु चाहिँ कसले सिकाउँदैछ? जति भएर।
नाचेर हुन्छ।
खाने बेला नचाउँछ होइन चाहिँ नचाउने बेला।
कतिखेर नचाउनु त अनि?